के कारण तपाईँहरूले हामीलाई बोलाउनु भयो, के समस्या पर्यो तपाईँहरूलाई, त्यही भन्नुहोस् न।
हामीलाई सबभन्दा ठुलो समस्या चाहिँ अब यत्रो हाम्रो त यो, म त अब 75 पुगिसकेको मान्छे होइन, मभन्दा मेरो आमाहरू बोजूहरू सबै यही टोइलेटमा टोइलेट गर्नुभएको। अब त्यति बेला कस्तो कस्तो कन्डिसन थियो हामीलाई थाहा छ नि त। तर त्यति बेलाको जमानामा पनि यो टोइलेट एकदमै राम्रो थियो, सफा सुग्घर र एकदमै राम्रो थियो। पछि आएर यसको अलिकति बिग्रिँदै गयो होइन कतिवटा। त्यसले गर्दाखेरि त हामी सबै गाउँको मिलेर राम्रो होस्, राम्रोसँगले यो टोइलेटमा हामी सपरिवार गर्नु पाऊँ। जति पनि हाम्रो गाउँको इष्टमित्रहरू छन्, जति पनि छन्, सबैले यो युज गरोस्। तर अहिले आएर चाहिँ यो टोइलेटको त हामीलाई ठुलो प्रब्लममा भयो क्या, होइन।
कस्तो खालको प्रब्लम तपाईँहरूले फेस गर्नुहुँदैछ?
नयाँ कसैले आएर यहाँ गाउँमा जसको घरभित्र छ उसले त घरभित्र गरिरहेको छ, जसको छैन बुढाबुढी मान्छे कोही त हिँड्नु नसक्ने अवस्थामा पनि छ, उनीहरूलाई कतिको प्रब्लम छ होला उनीहरूलाई नै थाहा छ होइन। म कतिवटा बोल्नु त मलाई अलिक साह्रो पर्छ र पनि तपाईँहरूको सामुन्ने म बोलिरहेको छु होइन। तर अब यहाँ बुढाबुढी यस्तो छ कि जो चाहिँ हिँड्नु पनि नसक्ने अवस्थामा छ, घर सानो छ, सबैको घर हाम्रो उहिलेदेखिको घर हो, टोइलेटको पार्ट त्यहाँ राख्नुपर्छ। त्यति बेला हामी घरकोहरूलाई नानीहरूलाई कतिको इफेक्ट पर्छ त्यो हामीलाई नै थाहा छ, जसलाई बितेको छ उसलाई नै थाहा हुन्छ नि त होइन। र यसले गर्दाखेरि चाहिँ अब ठिक छ, सबैले मिलेर यो टोइलेट बनाइदिनु भयो, तर यो बनाएर त हामीको त प्रब्लम त सल्भ भएन नि त। अनि यो चाहिँ कस्तो प्रकारले चाहिँ सल्भ गरिदिनुहुन्छ तपाईँहरूले, कुन प्रकारले गरिदिनुहुन्छ होइन?
अहिले चाहिँ तपाईँहरूले चाहिँ कहाँ प्रयोग गरिराख्नुपर्छ यो टोइलेट त अहिले निर्माणमा छ, बनिरहेको छ है।
हामी त अहिले त नि अहिले त हामी त नि बजार जानुपर्छ होइन, बजार टोइलेट जानुपर्छ।
अहिले त हामी बजार जानुपर्छ होइन।
हेर्नुहोस् है, बजार टोइलेट जाँदाखेरि बजारमा त 5 रुपियाँ गरेर लिन्छ। 5 रुपियाँ गरेर लिँदाखेरि एउटा चाहिँ एकजनाको चाहिँ 5 रुपियाँ अरे भनेपछि चाहिँ घरमा त 6-7 जना त परिवार बस्छ नि त, फ्यामिली त बस्छ नि त। 6-7 जना फ्यामिली बस्दाखेरि त 6-7 जनाको लु 3 वर्ष भयो टोइलेट बन्द भएको, तपाईँहरू जोड्नु न कति भएछ। अन्त सधैँभरि त अब यसरी हामीले गरेर त हुँदैन, बाहिरैमा त गएर पैसा तिरेर टोइलेट गर्नु जानु त सकिँदैन त, घरदेखिको बाहिर त फेरि हामी पुग्नु पऱ्यो, बजार पुग्नु पऱ्यो। तल चानबारीमा गयो, चानबारीमा पनि ए के अरे गड्डीखानमा गयो, गड्डीखानमा पनि टोइलेट पे टोइलेट छ। बजारमा गयो, बजारमा पनि टोइलेट पे टोइलेट छ, जहाँ गए पनि पे टोइलेट छ होइन। हामीले त डेली 5 रुपियाँ तिरेर चाहिँ टोइलेट जानु पर्दैछ। गाह्रो त अब कतिको गाह्रो भइरहेको छ।
अनि यो टोइलेट त मोटामोटी बनिसकेको छ, तपाईँलाई प्रब्लम चाहिँ के भयो फेरि?
हाम्रो चाहिँ प्रब्लम चाहिँ के भयो भन्यो हामीलाई चाहिँ पे टोइलेट होइन, पब्लिक टोइलेट चाहियो।
पब्लिक टोइलेट चाहियो। पब्लिक टोइलेट
टोइलेट खोल्नु टोइलेट पे टोइलेट चाहिँ होइन, हामीलाई चाहिँ पब्लिक टोइलेट चाहियो
के अरे पे टोइलेट चाहिँ नहोस्,
तपाईँहरूलाई कसरी थाहा भयो यो पे टोइलेट हुँदैछ भनेर त? त्यस्तो त
होइन। हामीले थाहा चाहिँ त्यस्तै कुराहरू सुनेर चाहिँ हामीले चाहिँ चाल पाएर चाहिँ अब भन्ने अब उयस गर्नु हामीलाई यो खोल्नुको लागि भन्नुको लागि हामीलाई कर लाग्यो होइन।
तपाईँहरूलाई हामीले जनाउनु आएको, भन्नु आएको।
किनभने पब्लिक टोइलेट अब यो कसै पार्टीको होइन, कसैको प्रपर्टी त होइन, टोइलेट त टोइलेट हो नि त होइन।
यो पार्टीको चाहिँ होइन,
हेर्नुहोस् है, अब यत्रो बुढी भइसकिसक्यो हामी अब यहाँनिर टोइलेट उस गरेर, अन्त आज चाहिँ हामीले पैसा तिरेर हाम्रो गाउँमा चाहिँ पैसा तिरेर टोइलेट गर्नु जानु त्यो त भएन नि त।
तपाईँहरूले कति वर्ष भयो टोइलेट बनाउनु सुरु गरेको?
अब 3 वर्ष
अब 3 वर्ष भयो, 3 वर्ष लागिसकिसक्यो।
3 वर्ष लाग्यो
3 वर्ष भयो हामीले पे टोइलेटमा चाहिँ पैसा तिरेर चाहिँ बजार टोइलेट गएको।
हामीले कस्तो चाहिँ दुःख भोगिरहेको।
सोच्नुहोस् न, एक टाइम पो लु हामी बिहानको टाइम पो एउटा बजारमा टोइलेट गर्नु जानु सक्छ अरे, तर यो चाहिँ होइन नि त। दिनभरि त हामी बजार कुदिरहनु भ्याउँदैन नि त। के अब बाहिर टोइलेट गर्नु त त्यो गाउँ वरिपरि पनि त मैलै हुन्छ, त्यो पनि त छ एउटा समस्या
यो जुन चाहिँ तपाईँहरूले जुन यो समस्या भन्दै हुनुहुन्छ नि, यो समस्या लिएर चाहिँ दार्जिलिङ नगरपालिकामा तपाईँहरू जानुभयो
हामी गएको
गएको
गएको।
के नगरपालिका पक्षबाट चाहिँ के भनिरहेको छ?
हामीलाई यसो भनेर भनेको थियो आश्वासन चाहिँ आफ्टर अब काउन्टिङ चाहिँ बादमा चाहिँ होइन खोलिदिन्छ भनेर चाहिँ भनेको थियो होइन। तर काउन्टिङ बादमा पनि हाम्रो त यहाँ खोल्ने त केही उसै छैन होइन, कुरै छैन हाम्रो त। काउन्टिङ आफ्टर पनि खोल्ने त कुरा भएन। अन्त अब हामीलाई त चाहियो, हाम्रो चाहिँ
तपाईँहरूको डिमान्ड चाहिँ फ्री टोइलेट होस् भन्ने चाहिँ
हजुर, हामीलाई
फ्री टोइलेट होस्। किन भन्नुहोस् न, फ्री टोइलेट चाहिँ किन भन्नुहोस् न, गाउँ हो होइन।
यो गाउँ हो,
हामी त हेर्नुहोस् है, अब
दुखी पनि त हुन्छ कतिजना,
किनभने हामीले फेस गरेको छ नि त यो प्रब्लम चाहिँ।
टाउनभरिको मान्छेको टाउनभरिको टोइलेट सुन्नुहोस् है, टाउनभरिको टोइलेटमा 5 रुपियाँ को जानु सक्छ?
बिमारी मान्छे सोच्नुहोस् न त, कहाँ जानुपर्ने त?
दिनमा 5 पल्ट 6 पल्ट जानुपर्छ टोइलेटको लागि।
बिमारीहरू भयो भने त हामी बजारको टोइलेट चाहिँ पैसा तिरेर जानुपर्ने, आफ्नै गाउँमा आउँदाखेरि चाहिँ हामीले पैसा तिर्नुपर्ने, यो त भएन नि त, हो कि होइन भन्नुहोस् त? आफ्नै गाउँमा
फेरि एउटा फ्यामिलीमा 6 जना हुन्छ, 6 जनाले 5 रुपियाँ
यो टोइलेट चाहिँ भित्र त बन्नी त सकिसक्यो होइन, तपाईँहरूलाई चाहिँ ह्यान्डओभर चाहिँ दिनु पर्यो।
भित्र सबै कम्प्लिट भइसकिसक्यो, तर हामीलाई ह्यान्डओभर मात्रै दिएको छैन। अब हामीलाई चाहिँ ह्यान्डओभर गरिदियो।
गाउँकोले चलाउँछ, यहाँ बाहिरको मान्छेहरू आएर चाहिँ
हामी मेम्बरहरू छ कि हामी हाम्रै रेखदेखमा चाहिँ हामीलाई खोलिदियोस्, हामी हेर्छौँ।
अब चाहिँ यो हप्ताभरिमा केही भन्यो भने हामी आफै खोल्छ।
कति तपाईँहरूले म्युनिसिपालिटीले के टाइम दिनुहुन्छ?
हजुर, हामी 2 दिन जस्तोको टाइम दिनु सक्छ, त्योभन्दा बेसी टाइम दिनु सक्दैन, किनभने ओभरै साह्रो परिसक्यो।
अब
2 दिनदेखिको बेसी चाहिँ हामी म्युनिसिपालिटीलाई गर्दैन हो,
आज त भोलि पर्खिन्छ, नभए चाहिँ हामी गाउँको मान्छे आफैले खोल्छ,
आफै खोल्छ हामी टोइलेट चाहिँ।
त्यहाँदेखि सुरु गर्नुहुन्छ।
हजुर, भित्रमा खोल्दैन भन्यो भने चाहिँ हामी आफै खोल्छौँ।
तपाईँहरूले चाहिँ 2 दिनको अल्टिमेटम चाहिँ नगरपालिकालाई दिँदै हुनुहुन्छ, त्यहाँबाट चाहिँ तपाईँहरू आफैले चालु गर्नुहुन्छ।
हजुर हजुर, त्यही हजुर हजुर, त्यही
हुन्छ।
साह्रै प्रब्लम भयो।
यहाँ चाहिँ कुनै पार्टीको पोलिटिक्स चाहिँ नहोस्, यो चाहिँ समाजको टोइलेट हो।
जतिको प्रब्लम चाहिँ अब हामीले भोग्दैछ नि 3 वर्षमा, त्यतिको प्रब्लम चाहिँ नि अब कसै उनीहरूको गाउँतिर गएर भोगेर हेरोस् न त होइन, तर हामीले भोगेको छ नि त, 3 वर्ष भइसकिसक्यो।
फेरि होइन हो, अब यहाँ गाउँको पनि त बेकारी छ, तर हामीले
होइन कसैले यसलाई लिन्छ भन्यो भने पनि अब यस्तो नि त, हामी गाउँमा पनि त छ बेकारी, गाउँमा चाहिँ हामी चाहिँ गाउँको मान्छे होइन, इलेक्सनको
होइन, हामी पनि बेकारी छ, तर हामीलाई चाहिँ पब्लिक टोइलेटै चाहियो।
अन्तखेरि अब हामीले चाहिँ एउटा कमिसनरलाई पनि भनेको छौँ।
कसले चाहिँ तपाईँहरूलाई सुनायो कि यो पे टोइलेट हुँदैछ भनेर कसले सुनायो?
अब सुनिहाल्छ नि गाउँको मान्छेले त। अब यहाँ हामी टाउनमा बस्छ, टाउनमा बसेपछि त काहीँ न काहीँबाट त सुनि नै हाल्छ कुरा त होइन। टाउनमा बस्ने मान्छे हो नि त होइन, टाउनमा बसेपछि त सुनि नै हाल्छ नि त कुरा त। अन्त सुनेर चाहिँ अब हामीलाई त 2 दिनभित्रमा चाहिँ हामीलाई उयो गरोस् होइन, कतिवटा कुरा अब हामीलाई धम्कीहरू पनि उस हुन्छ होइन।
एउटा तपाईँहरूलाई एउटा प्रश्न नि, जस्तै अब नगरपालिकाले है यसलाई पे टोइलेट नै बनाए र तपाईँहरूको जति यहाँनिर एरिया छ उहाँ तपाईँहरूलाई चाहिँ फ्री गरेर अन्यहरूलाई चाहिँ पे टोइलेट बनायो भने
होइन, हुँदैन त्यस्तो, सबलाई नै एकदम उसै होस्।
पब्लिकलाई नै फ्री टोइलेट होस्।
बजार बिचमा एउटा चाहिँ फ्री टोइलेट होस्, किनभने यस्तो हुन्छ कि अब हेर्नुहोस् है,
कोही बेला मान्छेको गोजीमा पैसा हुँदैन, पिसाब आइरहेको हुन्छ, कहाँ
कहाँ जाओस् बिचरा।
मैले नि हिजो अस्ति मात्रै एकजना बाजे चाहिँ यस्तो
भनेपछि यो यहाँको
यहाँनिर टोइलेट बन्ने त्यो बाजे नि हुँदैन, पब्लिक टोइलेट हुनुपर्छ, पे टोइलेट।
के लाग्यो तपाईँहरूलाई यो पे टोइलेट गर्नुको लागि नै यो अहिलेसम्म डिपार्टमेन्टले बन्द गरेको जस्तो लाग्यो तपाईँहरूलाई?
सबलाई पैसा
1-2 महिना होइन नि, यो त 3 वर्ष भयो। 3 वर्ष भनेको मामुली त होइन।
त्यो एउटा धर्म पनि हो नि त।
यति हो, बिहान बेलुका सफा गरिदिने चाहिँ भइदियो।
त्यो त होइन, हामीले नै यसो मिलाएर गरे पनि हुन्छ।
गर्नु सक्छ गाउँकोले
हामी गाउँकोले याद गर्छ यहाँनिर।
हामीलाई चाहिँ पब्लिक टोइलेटै चाहियो।
तपाईँहरूले अब 2 दिनभित्रमा यदि
खोल्दैन भने चाहिँ हामी चाहिँ आफै फोर्छ, हामी चाहिँ आफै फोर्ने हो, किनभने 2 दिनभित्रमा टोइलेट खोल्दैन भने चाहिँ 2 दिन चाहिँ टाइम दिन्छौँ हामी, किनभने अब साह्रै भयो, अब एउटा हुन्छ नि सनेको पनि एउटा सीमा हुन्छ नि त होइन, सीमादेखिको पनि अब बाहिर भइसकिसक्यो नि त। यो त अब हामीलाई नै यहाँ बजार बिचमा चाहिँ थिचोमिचो भएको जस्तो भयो कि 2 दिन बादमा चाहिँ टोइलेट खोल्दैन भन्यो भने चाहिँ हामी टोइलेट आफै भत्काउँछौँ, आफै खोल्छौँ।
हामीलाई मारोस् पनि नि,
आएर मार्छ भने पनि केही छैन, हामी त त्यति त गऱ्यो भने त थानामा पनि हामी आश्वासन दिनु सक्छ नि त। हामीलाई यस्तो छ भने दिनु पनि सक्छ, दिन्छ, अहिले बेलुका गएर दिनेवाला पनि छौँ।
हामीलाई मारे पनि मारोस्, काटे पनि काटोस्,
सी बिल्डिङ 22 नम्बर वार्डको टोइलेट।
तर हामी सबैले मिलाउँछ, मिलेरै गर्छ 22 23, तर
होल बजारै अब आएको कमान बस्तीदेखि लिएर
सबैजनाले नै
यति साह्रो हामीलाई साह्रो परेको छ कि जतिको अब साह्रो परेको छ नि उनीहरूलाई एकखेर उनीहरूले अनुभव गरेर हेरोस् यो चाहिँ नि क्या टोइलेट अब टट्टी पिसाब भन्ने चिज चाहिँ कसले रोकेर राख्नु सक्छ हो कि होइन भनेर चाहिँ यो कति बेला कहाँ गएर आउने चिज हो नि त। अनि त्यति बेला पनि हाम्रो बजारमा चाहिँ टोइलेट हुँदैन कि कहाँ पुगेर आउनु कि बजारमा त टोइलेट हुँदैन, यहाँ त टोइलेट छैन, अन्त कुद्दै बजार जानु पर्यो। अब फेरि यसो एउटा चाहिँ यस्तो छ नि त, बजारमा त फेरि सानो सानो घर छ, कसैको ठुल्ठुलो घर, अब फ्ल्याटहरू कसैको छैन नि त, सानो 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 घर छ। त्यो सानो सानो घरमा त कसैको टोइलेट त एभाइलेबल हुँदैन होइन। त्यो नहुँदाखेरि चाहिँ हामीलाई यति साह्रो साह्रो पर्छ कि अब के
त्यही माथि अहिले डाइरियाको सिजन छ, अन्त 10 फेर सुरुवालमा हग्नु हामी चाहिँ कस्तो भइसकेको छैन हो नि, कति फेर हामी हाम्रो हालत हामीलाई याद छ।
हुन्छ कोही बेला टोइलेट जाँदाखेरि
कस्तो भइसक्यो हामी
हो त। अन्त बजारमै लड्ला जस्तो हुन्छ कोही बेला हो।
हामीले पनि जिताएकै हो नेताहरूलाई होइन, सबैलाई नै हामीले पनि भोट दिएकै हो, हामीले पनि
भोट दिएकै हो, नेताहरूलाई जिताएकै हो, गरेकै हो होइन। अब चाहिँ हामी के गर्नुपर्ने हो?